ऋषि धमला हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत गरेँ। किन आत्तिनु भयो थोरै भन्नु न, के छ यो विषयमा?
किन आत्तिनु? किन आत्तिनु? आत्तिनु पनि कारण के छ?
त्यही त, अनि के छ तपाईँको प्रतिक्रिया के हो यसमा?
ऋषि दाईको केही छैन।
प्रतिक्रिया जसरी मिडिया हाउसमा कान्तिपुर मिडिया ग्रुपमा आएर कैलाश सिरोहिया यसको अध्यक्षलाई जसरी गिरफ्तार गरियो होइन, राज्य संयन्त्रले गर्यो र उहाँको नागरिकताको बारेमा गरिएको छ भनेर भनिएको छ।
भित्रै जानुभयो। हो
दुईटा नागरिकता उहाँले प्रयोग गरेको बारेमा धनुषा प्रहरीले अनुसन्धान गर्यो, त्यसपछि अहिले आएर प्रहरीले उहाँलाई गिरफ्तार गरेर लगायो।
हो हो, एउटै नम्बरका दुईटा नागरिकता।
एउटै नम्बरको दुईटा नागरिकता।
हो
अब त्यो विषय अदालतमा जान्छ, अदालतले हेर्छ होइन।
हो,
अब गिरफ्तार गरिएको छ। अब गिरफ्तारप्रति चाहिँ मेरो भनाइ के छ भन्दाखेरि आग्रह पूर्व आग्रह राखेर कसैलाई पनि गिरफ्तारी गर्न पाइँदैन, गिरफ्तार गर्न।
तपाईँलाई के लाग्छ यो आग्रह पूर्वाग्रह छ?
यसमा आग्रह पूर्वाग्रहको हो र?
के हो?
अब गन्ध त आइरहेको छ नि, जस्तो कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो लगातार
त्यो त हरेकले गर्छन् नि
होइन, अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार गर्यो।
होइन। समाचार त तपाईँले गर्नुहोला, मैले गरौँला, सबैले गरौँला नि लगातार होइन। जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला।
यो प्रेसमाथिको हमला हो कि होइन?
तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन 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 होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन, फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु दिउँ न, अदालतमा त यो मुद्दा पुगिसक्यो। अब
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो भयो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्नु होइन।
तर अदालतले पक्राउ पुर्जी दियो भन्ने कुरा आयो नि त।
अदालतले सुन्नु, अदालतले पुग्नु पर्यो पनि अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
जाँदा हुन्छ, साँठगाँठ छ भन्नु पर्यो।
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्छ गृहमन्त्रीलाई
हात
जस्तो प्रधानमन्त्रीको त निर्देशनै भयो भन्ने कुरा भयो त गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पुर्जी जारी गर्ने, अहिले रोक्नु भन्नु भयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
होइन, गृहमन्त्रीलाई सोध्छ। अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नु, मैले प्रधानमन्त्रीलाई
तर अदालतको
होइन,
भेटिरहेको
आदेशभन्दा माथि गृहमन्त्री प्रधानमन्त्री जानलाई पनि छुट
तपाईँले केही त जानकारी पाउनुभयो नि त।
तपाईँ मिडियामाथिको हमला भन्नुहुन्छ कि नागरिकताको
छैन भन्ने कुरा पनि छ नि त।
होइन।
विषयलाई?
पहिला हेर्नु, इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा। यो सुरुवात हो कि
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भएको?
जस्तो अहिले जुन
कैलाश सिरोहियालाई भेट्नु पनि भयो।
होइन? सुन्नु सुन्नु सुन्नु, भेटिन्छ नि।
ए साथी,
एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान, अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
हो,
होइन।
होइन होइन, गलत होइन। मैले समर्थन गर्न आउनु भयो कि भेट्न आउनु भयो मात्र सोधेको।
त्यसरी होइन। मेरो त उहाँको गिरफ्तारलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई सहयोग हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।